गर्नुहोस् त। सुनेको छ, सुनेको छ, छ सर, छ। ओके, आवाज ढिलो सुने जस्तो छ हो। साउन्ड आएको छ सर। ओके, ल सबैजना अब के गर्नु भन्दाखेरि कस कसको हेर्नुपर्ने छ एन्सर सिट, आफ्नो नम्बर छोड्नुहोस् त। ठिक छ, आएको छ। ओके, ठिक छ, छैन, मजाले सुन्नेछ। Good, okay, well done. Okay, आफ्नो नम्बर छोड्नुहोस्, कस कसलाई एन्सर सिट चाहिएको छ। निशानले नम्बर छोड्नु भएको रहेछ। ओके, निशानको म चेक गर्दैछु है त फिडब्याक। अब हेर्नुहोस् है, कुनको कति हुन्छ, कति हुनुपर्ने हो, त्यसको बारेमा म भन्दैछु है त। ओके, सबैजना हेर्नुहोस् है। एक नम्बरमा सबैभन्दा पहिला यो हेर्नुहोस् त, यो चित्र छ। चित्र भनेको यो बन्चर हो, थोकी हो, डुप्लिकेट वाला है। यो ओरिजिनल थोकी भनेको खरायो हुन्छ, खाल भनेको चक्कु, फोकु भनेको काँटा चम्चा। ओके, यो दुई नम्बरमा यो फुलको इसयो सामान चाहिँ निकालिराखेको छ है, यो प्याकिङ गरिराखेको होइन, धेरैले सागोमा गर्नुभएको छ। यो फुलको इसयो है। छामुल छागो इसयो भनेको सुतिरहेको छु, छिमुल सागो इसयो भनेको सामान किनिरहेको छु। यसको एन्सर चाहिँ एक नम्बर हुन्छ दुईको। ल 3 र 4 हेर्नु है, यो फुजो खादा भनेको अभाव हुनु हो, फुजो खादाको फिसुथान माल भनेको मजारादा, छुङबुनादा भनेको पर्याप्त हुनु, नग्न खादा भनेको पनि पर्याप्त हुनु हो, यो भनेको फान्दे माल हो है। तोक्तो खादा भनेको बाठो हुनु। ओके, 4 नम्बरमा हेर्नु है, थुरा गादा भनेको भित्र जानु, अनि खन्ना गादा भनेको बाटो पार गर्नु, नेरियोदा भनेको तल झरी आउनु, नागादा भनेको बाहिर जानु, कुनै ठाउँबाट भित्रबाट बाहिर जानुलाई नागादा भन्छ है। ओके, अनि थोरा गादा भनेको फर्की जानु। यसको एन्सर खासमा कति हुन्छ भन्दाखेरि नागादा हुन्छ, थुरा गादा भित्र जानु, नागादा भनेको बाहिर जानु है। त्यस पछाडि फ्यान्जी इमेल खादु चोक्ची भने, यो चोक्ची भनेको खासमा पहिलोचोटि सुनिराख्नु भएको होला कतिजना। यो चोक्ची भनेको सानो कुनै पेपरमा केही लेखेर दिनु हो है, यसको चाहिँ फोनेदा, ठिक छ। त्यस पछाडि फ्यङवन उइसा याक छिरियो भनेको आफुदा है, 6 नम्बरको है। त्यस पछाडि 7 नम्बरमा उनीहरू उरी खोङजाङे इरी फेलो अप्सुम्निदा, आज चाहिँ हाम्रो कम्पनीमा काम खासै थिएन खुरेस, त्यसैले उनीहरू खिगेरुल हान्दे, मेसिन र इलेक्ट्रोनिक सामान गर्दाखेरि दिएको प्रयोग हुन्छ, त्यही भएर यहाँ हान्देको प्रयोग भएको छ है। धेरैजनाले बुनको प्रयोग पनि लागेको छ। यो बुन भनेको अब कतिले मान्छे गनेर अनि कतिले मिनेट सम्झिने हो भने हानको आउनु हुँदैन है, इली संसारमा हो नि त काउन्ट गर्नुपर्ने, त्यही भएर बुन हुँदैन। ओके, यहाँ चाहिँ दे नै हुन्छ। मारी भनेको जनावर गन्दाखेरि, फ्याङ भनेको बोतल गन्दाखेरि। ओके, 8 नम्बरमा अनुरुन खुम्यो इल इम्निदा, आज चाहिँ कुन बार हो? शुक्रबार हो। भोलि चाहिँ कुन बार हुन्छ? शनिबार। पर्सि चाहिँ कुन बार हुन्छ? इरुइल। मोरे भनेको पर्सि हो, खुजे भनेको अस्ति। ओके, 9 नम्बरमा हेर्नुहोस् है, हानगुक सारामुन फाफाको खिम्ची खोगी सेङसन नामुल खातुन, यो भनेको फाप अनि भातसँग खिम्ची खोगी, खोगी भनेको मासु, सेङसन भनेको माछा, नामुल भनेको यो गेडागुडी हो है। खाथुन भनेको जस्ता के हुन्छ? फान्छान, फान्छान भनेको साइड डिसेज। हुसिक भनेको छ एउटा, हुसिक भनेको खानापछि खाइने हल्का रूपको खाजाहरू है, जस्तै अब सलादको रूपमा मानौँ न, हुसिकको रूपमा अब स्याउहरू खाने कसैको बानी हुन्छ, त्यसलाई हुसिक भन्छ है। फाइल भनेको फलफुल भइहाल्यो, खुरुद भनेको कचौरा हो। ओके, खुरुद भनेको कुनै यो कचौरामा रहेको सामानहरू काउन्ट गर्दाखेरि। अब 10 नम्बरमा छ यगिनुन ख्योथोङ डट डट गा मानी नानुन खोदिमिदा ठाउँ हो, छोसी मेसो उन्जन हासिप्स्यो, होसियार भएर ड्राइभिङ गर्नुहोस् है। अब सिनो भनेको ट्राफिक लाइट, सिधो भनेको नक्सा, सागो भनेको दुर्घटना, छुछा भनेको पार्किङ। यगिनुन ख्योथोङ सागो गा मानी नानुन खोदिमिदा, यहाँ चाहिँ यातायात दुर्घटना धेरै हुने ठाउँ हो, छोसी मेसो उन्जन हासिप्स्यो, होसियार भएर ड्राइभिङ गर्नुहोस्। ओके, ल अर्को हेर्नुहोस् है, इफेजिनुन मुसुन तुसिमनेका, यो भनेको के हो? उहेजन र छ्वाहेजन भन्ने हुन्छ है। उहेजन भनेको दायाँपट्टि हो, छ्वाहेजन भनेको बायाँपट्टि है। अनि यहाँनिर बायाँपट्टि नजानुहोस् हो, कट लागेको छ नि, बायाँपट्टि नजानुहोस् भनेको खासमा। ओके, छ्वाहेजन आन्दो हो, हामेन आन्दो हो भनेको बायाँपट्टि गयो भने हुँदैन भने, उहेजन हाँस्यो भने दायाँतिर जानुहोस्, यो दायाँतिर जानुहोस् भनेकै छैन यसले। ओके, तोकपारो खास सिधा जानुहोस्, ओरुन्चोको खास दायाँतिर जानुहोस्। यसको एन्सर भनेको खासमा तल सबैभन्दा लास्टको हुन्छ है। ल 12मा हेर्नुहोस् है, 12मा चाहिँ माछी आन्नुन भनेको छ, नमिल्ने कुरा भनेको छ है 12मा। ओके, 12मा नमिल्ने कुरामा हेर्नु त, उमा हे एस इसोयङ सिगा नोरेरुल फुरुमिदा, उमा गुहे भनेमा चाहिँ यो साङ्गीतिक कार्यक्रममा चाहिँ इसोयङले गीत गाउँछ भनेको छ, तर यहाँनिर हेर्नु त यहाँ खिथा भनेको इसोयङ छ, नोरेमा को छ? खिम्यङसु छ, त्यही भएर मिल्यो त मिलेन। यो इसुयङले चाहिँ गिटार बजाउने हो। ओके, अरू चाहिँ सब मिलिराखेको छ। यहाँ हेर्नु उमागुएनुन छुमारे हाम्निदा, अब थोइल र इरोइल भनेको छुमालो, त्यही भएर मिल्यो यो। उमागुएनुन हानुल खोङ्गनेसा हाम्निदा, यहाँ छाङ्सो भनेको स्थान भनेको कहाँ हो? हानुल खोङ्गनमा मिल्यो। उमागुएनुन छन्यक यदलसिय कुनाम्निदा, अब यहाँनिर हेर्नु यसलसीबाट सुरु भएर यदलसिय कुनाम्निदा यो मिलेको छ, त्यही भएर नमिल्ने भनेको एक नम्बरको छ है टपको। ओके, ल अरू हेर्नु है, यो 12 13 14मा, 13मा चाहिँ एक नम्बरकै हो। खोयाङे खास भनेको खादा भनेको जानु, अनि आस अस जोडेर चाहिँ स्वरको सन्धि भएर चाहिँ यहाँनिर एक नम्बरको भएको मिलेको छ है। 14मा चाहिँ बिगार्नु, 14 नम्बरको बिग्रेको छ ऊ भाइको, हेर्नुहोस् है। यहाँनिर छङ्सो हागी छन्ने छाङमुनुल यरुया हुँदैन, यरया हुन्थ्यो है, मिलेन। छन्यागे फुलकोगिरुल मान्दुल्याको, मान्दुल्दा भनेको बनाउनु, अनि ल फाचीमा आएको कारणले यसले रेगो लिन्छ, त्यही भएर 2 नम्बरको एन्सर हुन्छ है 14 नम्बरमा। 15 नम्बरमा हेर्नु है, हानगुक सारामदुरुन यरुमजुङ खाजाङ थौउन भनेको कोरियन मानिसहरू ग्रीष्म गर्मीमा, गर्मी मध्यमा खाजाङ थौन भनेको सबैभन्दा धेरै गर्मी हुने फोङनाल भनेको दिन चाहिँ फोङनाल हो। साम्गे थाङुल मक्सुमिदा फोङनारे भनेको सबैभन्दा धेरै गर्मी हुने दिनमा चाहिँ साम्गे थाङ, साम्गे थाङ भन्ने सिङ्गो कुखुराको मासु है खान्छ भनेको छ। त्यसपछि साम्गे थाङन सिङ्गो कुखुराको मासु चाहिँ थागवा हाम्के कुखुरासँगै खनगाङे छोउन छेरियोइन स्वास्थ्यको लागि राम्रो सामग्री रहेको इन्साम, इन्साम भनेको कोरियन जडीबुटी हो। यो छाप्साल, छाप्साल भनेको यो चामल हो। फाम भनेको कट्टुस यो नट्सहरूमा पर्छ। मानुल भनेको लसुन है। दुङ्गुल नखो भनेको आदि इत्यादि राखेर फुक कुरिन उम्सिक मिदा भनेको यो फुक भनेको राम्ररी उमालेको खाना हो। यरुमे तामुल मानी हुल्य भनेको ग्रीष्ममा गर्मीमा ताम भनेको पसिना, मानी हुल्य भनेको धेरै बगी, खिउनी अप्सुल्ते खिउन भनेको बल शक्ति नहुने बेला, तुगउन साम्गे थाङुल भनेको तुगउन भनेको तातो, तातो चाहिँ साम्गे थाङ मगुम्यन खायो भने के हुन्छ? हिमी नाम्निदा भनेको बल आउँछ, बल देखा पर्छ। त्यही भएर यसको एन्सर चाहिँ साम्गे हानगुक सारामदुरुन साम्गे थाङुल मगुम्यन खिउनी नान्दाको सेङ्गा खाम्निदा। ल एकजनाले भनेको छ सर 14को चाहिँ 2 हुन्छ एन्सर है। मान्दुल्दा भनेको बनाउनु हो, मान्दुल्दाको ल फाछीमा आएको कारणले यसले रेगो लिन्छ है, रेगो लिन्छ। ओके, ल 16को हेर्नुहोस् है, 16को सौरेनुन ख्यङबुकुङवा छाङदकुङदुङ छोसन सिदे खुङगोरी छाल फोजनद्वय इसुमिदा। सौलमा चाहिँ सौल कोरियाको राजधानीमा ख्यङबुकुङ भनेको ख्यङबुक दरबार र छाङदकुङ दरबार दुङ जस्ता छोसन सिदे भनेको छोसन भनेको एउटा जेनेरेसन पुस्ता हो है। जस्तै हाम्रो नेपालमा मल्लकाल लिच्छवीकाल थियो नि, त्यस्तै सिदे यो भनेको पुस्ता हो। खुङ्गोल भनेको दरबार, छाल फोजुनद्वय भनेको राम्ररी संरक्षण गरिएको छ। इराहान यक्साजङ्गी यस्तो ऐतिहासिक खन्चुक मुरुन घर चाहिँ ह्यन्देजगिन बिल्डिङ ह्यन्देजगिन भनेको आधुनिक भवन र औलिज भनेको सुहाउँछ मिल्छ र सौर्य मुसुबुल सौलको स्वरूपलाई चाहिँ थौक आरुमदाबके हाम्निदा अझै राम्ररी गरेको छ। आन्दोङुन छोसन सिधे, आन्दोङ चाहिँ यो ठाउँको नाम हो। आन्दोङ चाहिँ छोसन सिधेको युग्यो मुन्हागा खोसुरानी नामा इनुन थोसिमिदा। युग्यो भनेको के हो? कसलाई थाहा छ? मैले अब सबैको हेरिदिइसकेको छु अलमोस्ट होइन। यो फिडब्याक मात्रै हेर्ने काम गर्नुहोस् त, अरू केही गर्नु पर्दैन, अहिले हेर्ने काम मात्र गर्नुहोस् है। यहाँनिर युग्यो भनेर एउटा आएको छ है, युग्यो भनेको के हो? कसलाई थाहा छ? कमेन्ट गर्नुहोस् त, युग्यो भनेको के हो? युग्यो भनेको स्टडी गर्ने ठाउँ है, स्टडी गर्ने। युग्यो भनेको शिक्षा, खुसुरानी भनेको राम्ररी साथ, नमा इनुन भनेको बाँकी रहेको, थोसिमनिदा सहर हो। हावे माउरेनुन, हावे माउलमा चाहिँ छन्थोङ खाओगी भनेको परम्परागत घर, खुदेरो फोजन सुम्निदा त्यसरी पहिला जस्तै नै संरक्षण गरिएको छ। ख्यङजुनुन यन्नाल शिला ए, ख्यङजु चाहिँ पुरानो शिलाको सुदो यतन भनेको त्यही क्वेसन बिग्रेको थियो, थाहा छैन उमेश महात्रा। ओके,
सुदो यतन थोसिरो भनेको राजधानी रहेको सहरको रूपमा मुन्हुवा युसानी फोजनद्वय स्मृता भनेको सांस्कृतिक सम्पदा जस्ताको त्यस्तै संरक्षण गरिएको छ।
फुलगुक्सा वा सकुरामुन शिलाए फुलग्यो मुनहुवारुल सांजिङहानुन थेफ्योजगिन मुनहुवा युसानिमिदा। फुलगुक्सा भनेको यो पनि एउटा यो बौद्धको गुम्बा जस्तो हो।
सकुराम भनेको बौद्धको ढुङ्गाको मूर्ति हो है।
이 기계를 써본 적이 있어요?
ल यो मेसिन प्रयोग गर्नु भएको अनुभव छ भनेको छ 31 मा है।
이 기계를 써본 적이 있어요?
अनि एन्सर के हुन्छ? आनियो 이 기계는 써본 적이 없어요 है।
32번,
32 नम्बरमा
이 컴퓨터를 고칠 수 있어요?
यो कम्प्युटर मर्मत गर्न सकिन्छ भनेर प्रश्न गरेको छ है। आनियो 고칠 수 없어요 होइन, मर्मत गर्न सक्दैन।
이 컴퓨터를 고칠 수 있어요?
33번,
언제부터 출근할 수 있어요?
कहिलेदेखि काममा आउन सक्नुहुन्छ होइन, छुलगुन भनेको काममा जानु।
언제부터 출근할 수 있어요?
33 को थाहा हुन्छु बुता हाल्छु चाहिँ अर्को हप्तादेखि गर्न सक्छु भनेको छ, सक्यो। 33। 34 को सुन्नु है।
34번,
떡볶이가 어때요?
तकपोकी कस्तो छ भनेको छ होइन, कस्तो छ भनेको छ। अब छोगु मेप्चिमान अलि पिरो भए तापनि के छ, मासी छ, मिठो छ।
떡볶이가 어때요?
सागरले 32 को बिग्रियो मेरो, ओके ठिक छ। 35 को सुन्नु है। अब तुलसिंह खड्का, ल 40मा 40, thank you, धन्यवाद, कङ्ग्रेचुलेसन तुलसीजी।
35번,
ल 35 नम्बरको लिसनिङ सुन्नुहोस्।
디안 씨는 노래 대회에 안 나가요?
थियानजीले चाहिँ नोरे थ्यो भनेको गीत प्रतियोगिता, सङ्गीत प्रतियोगितामा जानुहुन्न भनेको छ है।
디안 씨는 노래 대회에 안 나가요?
अनि एन्सर के हुन्छ? छुम्दो ने छन नोरे छालमोथेसयो। यो भन्न खोजेको हो म चाहिँ गीत राम्ररी गाउन नसकेर हो भनेको है। यो आशयो असयो भनेको आश असो भनेको कारणले हो। लास्टमा यो थपेर पनि प्रयोग गर्न मिल्छ वाक्यको अन्त्यमा।
36번,
36 को सुन्नुहोस्।
어디가 아프세요?
목이 너무 아프고 머리도 아파요.
कहाँ दुखेको छ? घाँटी दुखेको छ र टाउको छ।
요즘 감기 환자가 많아요.
आजभोलि चाहिँ
언제부터 아프셨어요?
रुगाखोकी धेरै लागेको छ।
어제부터 아팠어요.
कहिलेदेखि दुख्या हो? हिजोदेखि दुखेको छ। फर्म कहिलेदेखि खुल्छ रे? फर्म बिस्तारै खुल्छ है, अब छिटै खुल्छ फर्म, don't worry. Preparation चाहिँ राम्ररी गर्नु।
어디가 아프세요?
목이 너무 아프고 머리도 아파요.
요즘 감기 환자가 많아요. 언제부터 아프셨어요?
어제부터 아팠어요.
ओके, हिजोदेखि दुखेको छ है। 37 को सुन्नु है।
यो अडियो फाइल मिरे कोरियन ल्याङ्ग्वेज एकाडेमी चितवनद्वारा बनाइएको छ।
37번,
37 को सुन्नु है।
아궁 씨, 무슨 운동을 좋아해요?
저는 축구를 좋아해요. 민수 씨는요?
저도 축구를 좋아해요.
그래서 토요일마다 동호회 친구들하고 같이 축구를 해요.
यो के छुक्कु छुक्कु गरेको छ नि, यो खेलकुद हो के। उन्दोङ सेक्काल बनेको कलर, वेमो बनेको बाहिरी स्वरूप आकार, संख्यक बनेको क्यारेक्टर चरित्र है त।
아궁 씨, 무슨 운동을 좋아해요?
एक्सर्साइज उन्दोङ हो।
저는 축구를 좋아해요. 민수 씨는요?
धेरै सजिलो छ गुरु हो, लिसनिङ सजिलो छ।
저도 축구를 좋아해요.
सेट 6देखि 8 लिसनिङहरू आउँछ है, अलि लामो लामो आउँछ 6 7देखि।
그래서 토요일마다 동호회 친구들하고 같이 축구를 해요.
ल 38देखि राम्ररी सुन्नु त सबैजना धेरैजनाले बिगार्नु भएको छ है यो 38देखि।
38번,
어서 들어오세요.
어머, 집이 많이 바뀌었네요.
네, 가구를 새로 샀어요.
커튼도 밝은 색으로 바꾸셨네요. 이렇게 바꾸니까 집이 더 넓어 보여요.
यो नाम्जाछि होइन अम भनेर आश्चर्य सुरुमै छिर्ने बित्तिकै केटी चाहिँ आश्चर्य परेको छ के। ओके, यो केटाको घर यो अस थुरै यो
어서 들어오세요.
어머, 집이 많이 바뀌었네요.
कर्म कर्म कहिले
네, 가구를 새로 샀어요.
커튼도 밝은 색으로 바꾸셨네요. 이렇게 바꾸니까 집이 더 넓어 보여요.
यो नाम्जाछि हो, यो केटाले स्वागत गरेको छ नि त केटीलाई, त्यही भएर है।
39번,
왕리홍 씨, 몸은 좀 어떠세요?
아직도 배가 많이 아파요.
내일 검사를 해야 하니까 오늘 저녁부터 금식을 하십시오.
ल यो सुन्नु त राम्ररी, वाङमिनजी शरीर कस्तो छ होइन, ममुन अत्त सेयो भनेको छ होइन, आजको त आफै हो, अझै दुखिराखेको छ होइन।
음식은 아무것도 드시지 마세요.
खाना केही नखानु, पानी पनि पियो भने हुँदैन।
물도 마시면 안 됩니다.
फेरि सुन्नु है।
왕리홍 씨, 몸은 좀 어떠세요?
아직도 배가 많이 아파요.
내일 검사를 해야 하니까 오늘 저녁부터 금식을 하십시오. 음식은 아무것도 드시지 마세요. 물도 마시면 안 됩니다.
यो audio file Mire Korean Language Academy चितवनद्वारा बनाइएको छ।
ल लास्ट अब लिसनिङ सुन्नुहोस् है 40को।
40번.
눈이 아파요.
왜 그래요?
눈에 약품이 들어간 것 같아요. 병원에 가야 될 것 같아요.
그 전에 어서 흐르는 물에 눈을 씻어요. 15분 정도 씻어야 해요. 그 후에 병원에 가요.
알았어요.
ओके, मुल्लो सुन्नु नुल सिस्के सुन्निदा भनेको छ है, त्यही हुन्छ एन्सर। ल ओके, सबैलाई धन्यवाद।
눈이 아파요.
왜 그래요?
눈에 약품이 들어간 것 같아요. 병원에 가야 될 것 같아요.
그 전에 어서 흐르는 물에 눈을 씻어요.
15분 정도 씻어야 해요. 그 후에 병원에 가요.
알았어요.
ल सबैलाई धन्यवाद है। हाम्रो अब यो फ्राइडे एक्जाम सकिसक्यो, अब नेक्स्ट फ्राइडे पनि सबैजना दिनु होला हैन। र साथै हाम्रो फेसबुक पेजहरूलाई लाइक फलो र सेयर गरी सहयोग गरिदिनु होला है। सर अब एकैछिन उसमा नै हेरिदिउँ न। ल हरिप्रसादले भनेको नेमले खोज्न धेरै गाह्रो हुन्छ कि हजुर है। Thank you sir, okay thank you thank you. Okay form छिटै खोल्छ है। Thank you sir, okay okay. कसले हो? विक्रम लामाले चाहिँ फिसुथानमाल के के हुन्छ सर भनेको छ। फिसुथानमाल हेर्नु त, फिसुथानमाल एकैछिन, फिसुथानमाल भनेको के के हुन्छ भनेर विक्रम लामाजीको प्रश्न। फिसुथानमाल कहाँनिर थियो? यो फिसुथानमालमा फुजो खाँदा भनेको अभाव हुनु हो है, अभाव हुनु है। ओके, फुजो खाँदा भनेको अभाव हुनु हो, अनि मोजारादा अभाव हुनु मिलेको चाहिँ। छुङपुना भनेको पर्याप्त हुनु, नग्न खाँदा भनेको पनि प्राप्त हुनु हो, पर्याप्त हुनु है, प्राप्त होइन पर्याप्त। टोक्टो खाँदा भनेको बाठो हुनु है। ल विक्रम लामाले म भर्खर एक्जाम दिएको छु, रिजल्ट आउँदैन, रिजल्ट अब भोलि हालिदिन्छु है विक्रम लामाजी, don't worry. तपाईँको अब फोन नम्बर भन्नुहोस् त विक्रम लामाजी, म अहिले हेरिदिन्छु हजुरको। विक्रम लामाजी फोन नम्बर भन्नुहोस् त, लेख्नुहोस् त छिटो छिटो। छङमाल खामसाहाम्निदा ने यरबुन खामसाहाम्निदा।